मन्त्रलाई धारण गर्नु हुँदैन। विविध नियम छन्, लिने कहिले हो। मन्त्र भगवानका अनेक छन्, सबै श्रेष्ठ श्रेष्ठ मन्त्र छन्, ती मध्ये पनि आफूलाई जोड्ने कुन हो, त्यो सबै कुराहरूको अलगै मापदण्ड छ, बुझेर लिनुपर्छ। यहाँ गणेशजीले पनि दुईवटा अलग अलग मन्त्रमध्ये विचार गरेर एउटा मन्त्र दिनुहुन्छ भगवान शिव शम्भुलाई, अनि यता ब्रह्माजीलाई दिँदाखेरि पनि त्यस्तै विचार गरेर दिनुहुन्छ। अग्नि पुराणमा र नारायणी तन्त्रमा बताइएको छ मन्त्र शोधन कसरी गर्ने। ऋणात्मक मन्त्र हुन्छन्, धनात्मक मन्त्रहरू हुन्छन्। कुनै मन्त्र आफूलाई सिद्धि दिनेवाला हुन्छ, अनि त्यो सिद्धि पनि कोही बाल्यकालमा दिने किसिमका मन्त्र हुन्छन्, कोही युवावस्थामा दिने हुन्छन्, कोही वृद्धावस्थामा दिने हुन्छन्। मन्त्र सानो विषय छैन। अहिले त चेलाचेली बनाउन पाए, मन्त्रलाई चाहिँ माध्यम बनाएर व्यापार चलाउन पाए, मान बढाइ गर्न पाए भन्ने होडबाजी चलेको छ। त्यो बडा पाप हो, गलत हो। मन्त्र भनेको आफ्नो स्वार्थ सिद्धिका लागि स्वार्थको साधन होइन, मन्त्र परमार्थको साधन हो। अनि गुरु बन्नु त्यो पनि सानो कुरो होइन। गुरुको सामर्थ्य अनि कर्तव्य भनेको व्यापक छ। अहिले त हर कोही गुरु, अनि शिष्य पनि यत्तिकै हुन सकिँदैन। कैयौँ नियमहरू छन्, कैयौँ कैयौँ कसौटीहरू पार गरेर बल्ल असल शिष्य साबित हुन सकिन्छ। थोरै गल्ती भए गुरुको पनि भयानक दुर्गति हुन्छ, थोरै गल्ती भए चेलाचेलीको पनि दुर्गति हुन्छ। त्यो हुँदा गहिरिएर बुझेर सत्पात्र गुरुको चयन गरेर अनि त्यो गुरुप्रति मन्त्रप्रति अनन्य निष्ठा राखेर जीवनभर धारण गरेर बल्ल मन्त्रले सिद्धि दिन्छ, भगवानको कृपा हुन्छ। त्यस किसिमबाट जानुपर्छ। र हामीहरूले प्राय भगवानको भजन कीर्तनका रूपमा पनि अहिले चाहिँ भगवानका मन्त्रहरूलाई गाउँछौँ। अब यो मिडियाहरूले पनि त्यस्तै प्रचार गरिदिएको छ, के सही के गलत अन्यलता छ। भावले भक्तहरूले गाइन्छ, गाउने परम्परा छ, तर त्यसरी होइन। कुनै पनि मन्त्र, चाहे त्यो गणेशजीको मन्त्र होस्, चाहे अन्य कुनै देवताहरूको मन्त्र होस्, गायत्री मन्त्र होस्, मन्त्रलाई कहिल्यै पनि बाहिर यत्तिकै उजागर गर्नु हुँदैन। एकदमै सत्पात्र व्यक्ति छ भने पनि त्यो व्यक्तिलाई चयन गरेर शिष्य नै बन्ने अवस्थामा सम्पूर्ण औपचारिकताहरू विधिविधानहरू पूर्ण भएपछि उसैलाई मात्र सुनाउने हो। मन्त्र यस्तो चाहिँ महँगो उचाइको विषय छ कि आफ्ना गुरुले दिइसकेपछि त्यही मन्त्र आफ्ना गुरुलाई पनि नसुनाउनु भन्छ।